Hello, good morning Sailung. Good morning, morning, morning. तपाईँहरूले मर्निङ भ्युज हेर्न सक्नुहुनेछ सैलुङको। सो गाइज, यहाँनिर हिमाल पनि देख्न सक्नुहुनेछ। It's so morning time, right guys? And तपाईँहरूले देख्न सक्नुहुनेछ माथि डाँडामा सैलुङको भ्युज हेर्नु गाइजहरू होइन। गुड मर्निङ सैलुङ, यो हो नि त एक्चुअली वास्तविक सैलुङ भनेको। म त भर्खरै उठेको थिएँ होइन, अनि उठेर फ्रेस हुने बित्तिकै टक्क है यसो यता हेरेको टक्कै लामो यताको भ्यू देखेँ क्या, त्यही भएर थोरै क्याप्चर गर्नको लागि यस्तो जाडो छ, जाडो पनि लुम्मै फर्केर आइदियो। सो हेर्नु सक्नुहुनेछ गाइज माथि सैलुङको भ्युज, यसो माथि के अरे view tower, Sailung view tower, you can see guys. के ऊ आएको, you can see guys Sailung view tower on the top. जाडो छ यार। सैलुङको मर्निङ भ्यू चाहिँ हेर्नु सक्नुहुनेछ तपाईँको यताको हेर्नु सट्ट लाएर यहाँदेखि यता मात्र ठल्क त्यो घाम लगाएर आएर रहेछ क्या, हेर्नु न क्या मजा है। यो सैलुङ बस्ती भयो, खोला खर्का एज वेल। इन मर्निङको उतापट्टिको हेर्न सक्नुहुनेछ तपाईँहरूले, देख्न सक्नुहुनेछ भने यस्तो रहेको छ। अब उयोहरू कागहरू, चराचुरुङ्गीहरू हजुर you can C guys. ओहो बाघ जस्तै देखेर साह्रो डर, बाघ जस्तै रहेछ आज लम्बो टोक्न पायो क्या भनेर। सो अलराइट गाइज, अब हामी चाहिँ बिस्तारै निस्किनु पर्नेछ, क्योंकि अब धेरै ल्याङ ल्याङ गरिनु हुँदैन। हामी फेरि पनि माथि उकालो चढ्नु पर्नेछ, यो माथि उकालो चढ्नु पर्नेछ आज। त्यसको टक्क लाएर हिजो राम्रोसँग त्यो कुहिरोले भ्लगहरू बनाउनु पाएन, टिकटकहरू पनि बनाउनु, फोटोहरू पनि खिच्न पाएन, त्यही भएर लाग्नुपर्ने छ फेरि माथि उकालो। त्यस पश्चात लाग्नुपर्ने छ मिनी ग्रेट वालतर्फ, किनकि हामीले हिजो राम्रोसँग एक्सप्लोर गर्न पाएन, के त्यो लिन पाएन त्यो उहरू। सो हामी बसाइ चाहिँ यो उसमा हो, बिचको होटलमा। है जाडो, कति जाडो रहेछ। अस्ति त यस्तो विन्ड स्वेटरले थाम्छ होला भनेर राम्रो विन्ड स्वेटर मात्र लगाएर आएको, अझ हिजो त अर्को नि कपडा दुई दुईवटा कपडा दाबेर लगाएर मात्र हो, नत्र त कम गाह्रो हुन्थ्यो। सो this is Sailung, Sailung लेखेको यो होटलमा चाहिँ हाम्रो बास भएको हो। र हाम्रो दुईवटा बाइक चाहिँ यसरी बाहिर राखेको छ, देख्न सक्नुहुन्छ तपाईँले, पुरै शीतहरू जमेको। अनि हाम्रो चाहिँ यो रुम 102को रुम भएको छ। Good morning guys, good morning. यस्तोमा हामीहरू बास बस्या जाडोले धुप्पै बनायो। हेर्नु सक्नुहुनेछ अझ हेर्नु न त्यहाँ पर कस्तो राम्रोसँग देखेको। आमा यो चुच्चो त यार, वाह, यो हो नि त मर्निङ भाइब्स भनेको। सो let's see guys, अब हामी, मैले त मुख धोइसक्यो, फ्रेस फ्रेस भएर फेरि उकालोतर्फ लाग्नेछ र हेर्दै गर्नुहोला। सैलुङको चौरी देख्न सक्नुहुन्छ गाइजहरूले, सैलुङको चौरी। Morning view. ओहो, फेरि पनि हामी माथि भ्यू टावरतिर लागिसकेका छौँ गाइज। अघि नै हिँडेको, थकाइ लाग्दो रहेछ बिहान बिहान त नसक्ने। हिजो त चिसो थियो, आज त खासै चिसो छैन, घाम लगाएर। सो तपाईँहरूले देख्न सक्नुहुनेछ माथि भ्यू टावर। सो हाम्रो टोलीहरू पछाडि छ, काका भाइ भतिज काकीहरू। सो राइट गाइज, हामी केही क्षणमा अब माथि अवतरण गर्ने छ भन्नु पऱ्यो। सो आज चाहिँ मिनी ग्रेट वाल पनि जाने भनेर हिँडेको, त्यही भएर सर्ट नै टक्क सर्टबाट एउटा कपडामा टिकटक कति बनाउनु, एउटा उबर कपडाबाट कति भिडियो बनाउनु भनेर चाहिँ छिस्सा एउटा सर्ट पनि बोकेर अहिले टक्क डिफ्रेन्ट डिफ्रेन्टवाला भाइब्स दिनु पर्छ त भनेर लाग्दैको छु। हेर्दै गर्नु होला, हामी सिँढी चढ्दै गर्नुहुने छु। यो न बाघढुङ्गा हिजो भनिसकेँ मैले, गाईढुङ्गा, गङ्गटा ढुङ्गा र बाघढुङ्गा, यो तिनवटा होइन, तिनवटा ढुङ्गा मैले हिजै बताइसकेको छ। र माथि गुम्बा छोर्तेन भ्यू टावर रहेको छ। हामी त्यहाँ गएर टकटुक्क हल्का सिनेमेटिक लिनेछौँ र हाम्रा पुरै टोलीहरू माथि उक्लिँदैछन्, लगायत म पनि माथि उक्लिँदैछु र माथि गएपछि तपाईँहरूलाई भ्यू चाहिँ अवश्य पनि देखाउने छु भन्दै अहिलेलाई चाहिँ फाइनली गाइज भ्यू टावर स्तूप आइसकेको छ, आइपुगेको छ। हिजो त पुरै उ थियो नि त, के अरे कुहिरो लागेको थियो नि त, अनि आज त कुहिरो नै हटेर टक्क क्या बबाल भइरहेको छ। हेर्नु न, वाउ, पर मान्छे पारीको हिमालहरू हेर्नु न गाइजहरू, wow, it's so beautiful, you can see. Oh yeah, ल मस्तले ल हेर्नु गाइजहरू, अहिले डाँडा पाखा कस्तो मस्तले देखिरहेको क्या। यसको लागि एक लाइक जाओस् है, अनि एक सब्सक्राइब पनि जाओस्। राइट, म चाहिँ सिनेमेटिकको लागि थोरै यहाँबाट एक्सप्लोर गर्छु ल गाइज। ल हेर्नु टक्क टण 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 टण्यानी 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 टण्यानी। सैलुङ्गे मेलामा जाँदा यो कहाँ टाउको निकालेर बर्बाद पारे यसले। सिनेमेटिक कस्तो बबाल निकाल्यो भन्दा। फाइनल्ली सिनेमेटिक पनि भइसक्यो र अब हामी केही तस्बिरहरू लिनेछौँ भन्नु पर्यो गाइजहरू होइन। अब टिकटकहरू बनाउनु पर्ने छ, सो हेर्दै गर्नु होला। र यहाँबाट उही कहाँ त्यति मात्र नै, यहाँ तलतिर नै कस्तो बबाल देख्ने रहेछ हेर्नु न। Wow, it's so beautiful. हो, मजा आयो। कहाँ 0.5मा गएको। सो एकछिन गाइजहरू होइन, म टक्क टिकटक बनाउने छु भन्नु पऱ्यो।
सो बुद्धको पाइला, हाम्रो गौतम बुद्धको पाइला रहेको छ। यतापट्टि हेर्नु गाइज, बुद्धको पाइला जुन अब यता रहेको छ, यो चाहिँ बुद्धको पाइला रहेछ। राइट गाइज, भ्यू त अहिले कस्तो नराम्रो आइदिरहेको क्या, पुरै यो घामले कस्तो नराम्रो आइदिने माथितिर। ऊ माथिबाट आएको हामी, माथि ऊ यो भ्यू टावरबाट ऊ गरेको, क्याच गरेको, नराम्रो आइदिरहेको क्या यो घामले गर्दा। सो ठिकठाकै छ भन्ने भनौँ। ऊ तल रहेछ Great Wall, mini Great Wall. हामी तल पुग्नुपर्ने छ मिनी ग्रेट वालमा, जुन यो भागमा। सो थकाइले त झुरुप्पै होला जस्तो लाग्यो। हेर्नु न भ्युज कस्तो दामी आइरहेको क्या, तर राम्रोसँग उसमा क्यामेरामा चाहिँ कैद भएन क्या। हेर्दा त अब हाम्रो रियलमा चाहिँ राम्रै देखिरहेको, तर यो क्यामेराको कारण चाहिँ कस्तो नराम्रो देखिरहेको। सयथुम्का यता भएको अनि यताको मिनी ग्रेट वाल, अनि यो पारीतिर चाहिँ पुरै हिमालको हिउँ जमेको हिउँ छ। सो अब टिकटक बनाउनु भनेको त्यो भिडियो के अरे भिडियो राम्रो आउँदैन, के बनाउनु, फोटो खिच्नु भने फोटो पनि राम्रो आउँदैन। हामी चाहिँ ऊ माथिबाट क्या, ऊ माथिबाट हामी चाहिँ यहाँ तलतिर झरिसकेका छ। अब ग्रेट वाल जाने बाटोतिर, ए सानो मिनी ग्रेट वालतिर। त्यो घामले त पुरै काले कलौटे आउँदो रहेछ, न भिडियो बनाउनु पायो न के बनाउनु पायो। यो भ्लग बनाउँदा नि पुरै कालो देख्ने भएर कम साह्रो पारिदियो त। तर हेर्नु नि गाइस, भ्यू चाहिँ मस्ट अफ भ्यू छ क्या, सलललललल क्या यहीँ ऊ मुनितिर। सो के भन्नु, गाह्रो छ यो बाटै त। अब यस्तोदेखि ऊ परदेखि फेरि मुनितिर जानुपर्ने रहेछ, माथिबाट यहाँ आउँदै परान जाला जस्तो भइसक्यो। सो गाइज, फोटै राम्रो आएन, के गर्नु, गाह्रो छ। हिँड्दै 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 यो तलदेखि माथि उकालो, माथि डाँडाबाट यहाँसम्म आइपुग्दा त त्यहाँ डाँडा देखा मात्र, यहाँदेखि उकालो कम आमामा छट हिँड्दा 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 हिँड्दै धुरुक्कै रुने रुने हो, आया धुरुक्कै रहने हो हिँड्दै हिँड्दै। सो अझै कहाँ हो कहाँ हो यो, खोइ तलतिर कहाँतिर देखाएको थियो, यस्तो छ। अब कहाँ खोज्न जाने हो? मिनी ग्रेट वाल भन्छ, मन्दिर यहाँ छ। सो म नि एक दुई सर्ट यो हो, साह्रो छ त।
What Huh?
is this? What is this? के हो यो?
अलि थौछ त्यसो लन्डन।
ल त्यही पनि बजाइदियो। यो लन्डन ओ मने पद्म ए के अरे हर हर महादेव हो के अरे यो त। चिसोले बर्बाद पारिदियो।
तलैबाट जाने हो।
हुकियाहरू पर हुके ब्लक।
थाहा छैन र
हुकेको तिनीहरू त्यहीँ छ त, तिनीहरू त त्यहीँ छ त, खोइ कहाँ पुग्यो? अँ त्यहीँ छ हौ। तर कति 9सम्म मात्र क्याप्चर भयो। अघि देखिरहेको थियो माथि जान। हो कि त्यो त्यता माथि माथिको। आधा घन्टाको यात्रापछि माथि डाँडाबाट तल ओह्रालो झरेर आधा घन्टाको यात्रा पश्चात आइसकेका छौँ हामी the Great Wall of mini Great Wall of Sailung. देख्न सक्नुहुनेछ गाइजहरू, हाम्रो Great Wall, mini Great Wall. अलि फिलिङ टायर्ड फिल भइरहेछ। ल हेर्नु कस्तो बब्बाल रहेछ त, तल ढोकेरै जानुपर्छ होला। हा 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 हा, ल हेर्नु एकदम आच्छाले किन रहेछ mini Great Wall of हाय है सैलुङको मिनी ग्रेट वाल। यहाँबाट पनि कस्तो मस्तको देख्ने रहेछ। बा त्यो गाउँ कस्तो राम्रो देख्यो मलाई। I like it, but I feel tired and not good.
ऊ माथि डाँडाबाट हेर्नु न, आमामा, माथि डाँडा।
हामी त्यो डाँडा पुग्नुपर्छ अनि हिँडेर पनि।
उहाँ माथि डाँडाबाट आएको अनि ठट आमामा।
चाबी हाई।
यहाँ देख्दा पो त्यहाँ त आमा कम ऊ हो त। सो हामी अब यता फोटो सोटो टिकटक सिकटक बनाउनु पर्ने छ।
त्यो माङन्याम त रोड नि।
राइट गाइज, हेर्दै गर्नु होला। अहिले फेरि पछि म गरेर देखाइदिनेछु। राइट गाइज, तपाईँहरूले देख्न सक्नुहुनेछ सैलुङको mini great wall. Then I will show you. हेर्नु गाइजहरू, यहाँबाट ऊ तल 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 त पारीको प्लस यताबाट नि पर देखिएको छ। सो अब यताको नि यत्तिकै भयो। अब हामी अब टिकटक सिकटक फोटो सोटो खिचेर घरतर्फ लाग्ने छौँ। अब let's see के हुन्छ गाइज है। अब टक्क बनाउनु पनि पऱ्यो टिकटकको लागि। सो गाउँ भाइब्स भन्छ यसले गाइजहरू। सर कहाँ गऱ्यो हेर्नु न, अहिले त भुस्सो लगाइसक्यो। सट्ट हामी फेरि माथि फर्केर आएको। यति जाबो टुक्रा देखाउनको लागि यति दुःख छ है, कम गाह्रो छ। भ्युज भने जम्मा 14-15 आउँछ। यति जाबो टुक्रा अघिको वालहरू देखाउन, ग्रेट वालहरू देखाउनलाई ए पुरानो स्वा स्वा तल माथि त्यत्रो बाटो गान्द्रुङ गुन्द्रुङ कम गाह्रो छ। अहिले चाहिँ राम्रो भ्यू आयो। अघि बिहान त केही थिएन, जामा लाउने हेर्नु त। वाह, यो हो नि त असली भ्युज भन त। राइट गाइज, अब हामी बिस्तारै फर्किन्छौँ। घाम पनि अहिले सेलायो। ओ यो बादलले छेकिरहेको आयो, यो बादलले छेकिरहेको होइन त। ठिकठाकै छ अहिले मौसम भन्नु पऱ्यो। Weather is good. Right guys, हामी अब ब्याक टु होम, हामी घरतर्फ लाग्नेछौँ। अब सैलुङलाई च्यात्नेछौँ, किनकि हामीले धेरै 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 पैदल यात्रा गरिसकेका छौँ। सो हामी कहाँदेखि ऊ तल हेर्नु त, ऊ तल ग्रेट वालदेखि माथि आएर उहाँ तल उयो यो तल्लोपट्टिमा पुगेर चाहिँ फेरि यहाँबाट पुगेर यहाँदेखि माथि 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 यहाँ आएर यहाँबाट फेरि बिहान यहाँदेखि गएको तल गएको, तलदेखि भर्खर हिँडेको, धेरै यात्रा गऱ्यो। सो पैदल यात्रा धेरै भयो। अब हामी सैलुङलाई बाई बाई सैलुङ गर्छौँ। सो रमाइलो भयो भन्नु पऱ्यो। अब खासै भिडियोमा खासै रमाइलो नै क्लिप देखाउन नपाए नि हामीले रमाइलो गऱ्यौँ, हाम्रो लागि रमाइलो भयो। I think I hope तपाईँहरूलाई पनि रमाइलो नै लाग्नेछ यो भिडियो हेरेर भन्दै अब हामी ऊ तल फेरि हिजो बसेको रस्ती बस्तीतिर जान्छौँ। त्यस पश्चात हामी गुटुङ टुङ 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 घरतिर लाग्नेछौँ, किनकि काठमाडौँको प्लान क्यान्सल भइसक्यो है। अनि सो अब यो वेदरले गर्दा राम्रो नै भ्यू नै निकाल्न पाएन क्या। सो हेर्नु न, तर अघि बिहान चाहिँ कस्तो खतम आएको थियो, घाम त आएको थियो, ल घाम आयो भने कालो आयो, खासै टिकटक भिडियोहरू बनाउनु पाएन। सो भिडियोहरू टिकटकतिर छासा छुसा बनाइदिएँ, त्यहाँ कामै छैन। ए तोरण खल्ली बेला अहिले सबै गइसक्यो। ऊ हेर्नु न फेरि भुस्सोहरू आइसक्यो भने कस्तो जाम लाउने। ब्राह्मण ल ब्राह्मण ल उनी खाबन ल ल। ओ भुस्सोहरू फेरि हेर्नु त, म देखाइहाल्छु। हेर्नु त यी भुस्साहरू फेरि आइसक्यो क्या। हामी बसेको चाहिँ ऊ तल हो, अनि तल बस्ती हो, भुस्सो यहाँ आइसक्यो। के गर्नु, बिहान त उयो हिमालहरू लाम्लुम्मै देखाएको थियो, अहिले त छैन। सो यसको भिडियो गर्नुपर्ने भन्छ होइन यसको। सो एकछिन भिडियो सिडियो गरेर हामी फर्किनेछौँ र यात्रा तपाईँलाई अवश्य पनि देखाउनेछु। र कठिन यात्रा अब यस्तै हो है, यात्रा कठिन नै हुन्छ, साह्रो। सो हेर्दै गर्नु होला। Let's see guys. हामी चाहिँ अहिले हिँडिसकेका छौँ सैलुङबाट, उहाँ काकालाई बाई बाई गरेर अनि यता हामी तलतिर लागिसकेका छौँ, किनकि हामी चाहिँ अब नजाने कुरा भयो, काठमाडौँतिर गाउँतिरै फेरि फर्किनुपर्ने देखियो होइन। किनकि अब यताबाट उता हामीले कपडाहरू पनि धेरै थियो, उताबाट नत्र यहाँबाट काठमाडौँ जाने हो भने त अब काठमाडौँमा उता यताबाट गाडीमा के अरे हाम्रो सामानहरू पठाउने भनेर सोच्नेले आएको, तर अलि सोच अलि भएन। सो त्यही भएर काका एक्लै काठमाडौँ जानुभएको छ। सो काका यो भिडियो हेर्दै हुनुहुन्छ भने नरिसाउनु, धोका दियो नभन्नु, अब यस्तै पऱ्यो भन्नु त पऱ्यो काकासीलाई। ठिकै छ गाइजहरू, अब हामी लाग्नेछौँ सिस्नेरीतिर, दोरम्बा सिस्नेरी। ओहो भाग्छ यार यो, लाग्नेछौँ।
उता साइडमा जाने।
चौली फेरि भाग्यो भने त बर्बाद हुन्छ फेरि। सो त्यही भएर होइन, अब हामी त्यतातिर छिस्सा लाग्नुपर्ने हुन्छ। 11 11:30 बजे हिँडेको हामी। सो हामी चाहिँ त्यहाँदेखि सैलुङदेखि 4 किलोमिटर तलतिर आइसकेको छौँ, 4-5 किलोमिटर। अनि यो भुसो कुहिरोहरू त्यस्तै छ क्या, जाम लाउने हेर्नु त। I I I I, scooter त आउँछ यस्तो बाटो, के भन्नु। अनि हेर्नु त यस्तो बाटो स्कुटर आउँछ। तपाईँहरू पनि राइड गरेर आउन चाहनुहुन्छ भने आउन सक्नुहुनेछ, घुम्न सक्नुहुनेछ सैलुङ। अहिले फेरि भुसो कुहिरो चाहिँ तपाईँको बेलुका चाहिँ लाग्ने रहेछ क्या। बेलुका त अब कामै छैन, बरु दिउँसोतिर भ्याउने गरी आउनु, कि त बिहानै भ्याउने गरी आउनु होइन, न त तपाईँहरूले रमणीय ठाउँहरू भेट्न सक्नु हुँदैन। त्यही भन्छु अहिले चाहिँ होइन। हामीले त घुमिसक्यो, त्यसको लागि नो टेन्सन नो वरी भन्नु पर्यो। बाटो ग्राभेलै ग्राभेल छ क्या, यो ग्लास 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 थेत्तेरीको टाइसन बनाउँछ हौ। यस्तो ग्राभेल बाटो हालेर काम छैन। You can come here guys, बाटो ठिकै छ है। दुईटा गाडी जापानको एउटा चाइनाको, लामलुमै। सो गाइज के भन्नु, यो कहाँ आइपुग्यो, हामीलाई पनि टाइम लाग्छ। ओइ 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 ओइ, ऊ त्यहाँ तल कहाँ के देख्छु त अनि म त। ओ यहाँबाट उतापट्टि जानु हो हामी दोरम्बा।
होइन, तलैबाट।
यो बाटो नि खासै थाहा नभएको है, फर्स्ट फर्स्टचोटि कम गाह्रो छ त। सिँगाने झरेर पुरै आमा यार, हात कम चिसो छ त गाइजहरू यार। ओहो चिसो छ क्या, भुइँसो कुहिरो यहीँ छ भनेपछि कुरो बुझ्नु न अब कति चिसो होला। हेत्तेरिका बर्बाद छ हौ। तपाईँहरू यदि राइड गरेर आउनुहुन्छ भने लेकतिर आउने बेलामा चाहिँ पन्जा लगाएर टकटक्क कपडाहरू लामलुम्मै लगाएर आउनु होला, बाक्लो बाक्लो होइन, अब पातलो बाक्लो मिलाएर लिएर आउनु नि त।
बाग्लो बाग्लो।
अब माथि जाँदै अब बिहान फेरि एकचोटि गर्मी भएको थियो, फेरि उता के अरे हिजो बेलुका जाडो भएको थियो, अब बिहान गर्मी भएको थियो। अब कुरो बुझ्नु न, अब मिलाएर लिएर आउनु, त्यही भन्न चाहन्छु। यो मोले दुईटा गाडी जापानको बाटो चाइनाको। हिजोको भ्लगमा त अब तपाईँको के अरे आफू एक्लै बोलाएर बोलेर रहेछ क्या हो। बोला ए म त घि भने क्या भने त। यो बाटै कस्तो कन्डोलेन्स लाग्छ क्या मलाई हेत्तेरिका। ल खुर्केर यो जोबन हुर्केर कसलाई दिउँ यो जोबन। हातै गलाउँछ हौ यो ग्राभलिङले त यार, कम गाह्रो छ। तर त्यस्तो टेन्सन लिनु पर्दैन मैले, किनकि मेरो पछाडि राइडर छ पालै पिलो।
सो हे। ल्याउ लाग्यो, ल्याउ लाग्यो, ल्याउ लाग्यो।
हेर्दै हेर्दै कान्छीको जोवन छेउ लाग्यो।
छेउ लाग्यो, छेउ लाग्यो।
पानी मुनि ढुङ्गामा ल्याउ लाग्यो।
भ्लग त लामो पो बन्छ त हौ यार, मेरो त हिजोको त्यत्रो लामो छ यार। आजको यो मोटो भ्लग पनि उ गर्दा त।
गिरीमा गिरी मोरली बज्यो।
यो ल ल।
कहाँ बज्यो थाहा छैन।
बज्न चाहिँ बज्यो।
कहाँ बज्यो थाहा छैन।
ओइ। ए लरी लरी। आ ओइ। ल।
भल्लमी गाउँ कि नक्कली मोरी।
यस्तो ओइ दोरम्बा पर हौ, दोरम्बा पर होइन त।
भल्लमी गाउँ कि नक्कली मोरी, नलाई भएको छैन, नलगी भएको छैन।
सो खासै मलाई त उ लागेन, अहिले दोरम्बाको भ्यू निकाल्नुपर्छ भनेर भनेको होइन। ओ कहाँ हामी त ऊ पर डाँडा पो गर्नुपर्छ होइन, के हो यार। सो यस्तै यस्तै छ होइन गाइज, त्यही भएर right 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 right, यो राइट चाहिँ बन्दै गर्नुपर्ने देख्यो। सो राइट गाइज, अहिले चाहिँ हामी दोरम्बा डाँडामा आइपुगिसकेका छौँ। तपाईँहरूलाई देख्न सक्नुहुनेछ दोरम्बा गाउँपालिका, दोरम्बा डाँडा गाइजहरू। यो रहेको छ दोरम्बा डाँडा होइन गाइजहरू। अनि यो यतिको भेगदेखि यतिकोसम्मको दोरम्बा डाँडा रह्यो भने यताको भेग भने टोकरपुर भयो होइन। यो पछाडिको यति यति यो अगाडि यो मुनितिर चिसो देखेको यो भाग भने टोकरपुर भयो होइन गाइजहरू। सो अहिले हामी दोरम्बा डाँडामा छौँ। अनि यहाँदेखि हामी माथिदेखि यहाँ तलतिर आइपुगिसकिसक्यो होइन गाइजहरू। सो बाटो अलिक फिलिङ फिलिङ भएर कन्फ्युज भएर साह्रो परिरह हो। यता दोरम्बा अर्को यतापट्टिबाट जाने भएर बाटो उयो हेरेको अब के हुन्छ हेर्न त हामी यही बाटो पनि जान सक्छौँ। So let's see guys.
पछि गएको छैन।
पहिला गएको ऊ तलबाटमा थाहा, यताबाट थाहा छैन क्या।
यो बाटो उ त्यो बाटो छैन, त्यो दुईवटा बाटो दिएको छ नि, माथिबाट नजाऊ, त्यो तल्लोपट्टिबाट उ त्यो बाटो जाऊ, जहाँ रोड माथि गएर अनि तल खोला हुन्छ होइन, खोलामा अहिले पानी परेको छैन, मोटरसाइकल तर्नु सक्छ।
अँ अँ अँ
मैले पोखरपुरको यतापट्टि त्यो बाटो दिएको छ नि, त्यतै उँधो हो कि सिन्धुली जाने।
अँ ए
त्यसरी अनि त्यो पारिपट्टि छैन।
ऊ तल धान के हो, धानहरू भयो नि, त्यो बाटो हुँदै जाने।
हो
ए
गैरी खेत, ठुलो खेत बाहुनको मगर हो भाइहरू, तामाङ हो।
होइन तामाङ बाटो हिजोकै बाटो रहेछ। सो सर्टकट बाटो खोजेको, त्यही बाटो जानुपर्ने रहेछ। अब हामी त्यहीँ बाटो जानेछौँ। सो let's go guys. ल धन्यवाद ल भाइ। ल जाउँ। राइट गाइज, अहिले चाहिँ हामी दोरम्बा गाउँपालिकामा छु, दोरम्बा डाँडामा। सो तपाईँहरूले देख्न सक्नुहुनेछ दोरम्बा डाँडा। यो दोरम्बा भयो, माथिको दोरम्बा स्कुल भएको। सो गाइज टक्क लाएर यो माथिको बाटो भनेको गाल्पा जाने बाटो भएको। सो यता अनि हाम्रो डाँडा भनेको पारी डाँडा हो। यो डाँडा पारीको हो हाम्रो। यो डाँडाको ठ्याक्कै यतापट्टिको पछाडिपट्टि भागमा पर्छ। यो डाँडाको मुनितिर हो हाम्रो चाहिँ। सो अहिले चाहिँ यता दोरम्बा डाँडा छु। यहाँदेखि अब हामी लाग्नुपर्ने छ मात्र 2 घन्टाको बाटो भन्नु पर्यो है। सो गाइज let's see, हेर्दै गर्नु होला। मेरो फोन आयो गाइज। हेलो, म घरमाथि।
ए घरमाथि?
अँ
ए ल ल।
माथिसम्म आऊ न, मलाई बाटो थाहा छैन।
खाना नगर न।
हो हौ,
खाना बनाउँ कि खाजा?
केही पर्दैन हौ,
एउटा त भन।
केही पर्दैन, माथिसम्म लिन आऊ, मलाई बाटो थाहा छैन।
अरू चाहिँ अनि?
हँ?
अरू?
अँ मलाई बाटो थाहा छैन माथिसम्म। आस्याङ लाग्छ।
ज्याबा खम्बा आस्याङ? ङा हो सैलुङ निम्मु अनि सैलुङ ग्याम चुसी।
खाइमा तिला?
तिला निम्मु अनि।
ए।
थारङ फेरि।
ल।
ल।
यहाँ त गाडी।
ए, ल, आस्याङ।
यहाँ तिमी
थारङ
साइली खाऊ मलाई। माथि।
ए, ल, आस्याङ, ल। ल।
साथी हो कि हो? ए, हो त।
ल, आस्याङ, ल। ल, ल, ल। माथिबाट हिँडिरहेको छ, लाज लागिरहेको छ कसैले चाहिँ भ्लग बनाउन हिँडेको छन्, बर्बादै पारिदियो त। माथि चाहिँ हाम्रो माइलो दाइको ससुराबा, हाम्रो मामा आस्याङ, अनि उहाँ चाहिँ माथितिर लाग्नु भएको रहेछ। त्यही भएर बाटोमा छोरी साइली चाहिँ फोन गरेको, उहाँ आस्याङ फेरि भेटेको। सो यहाँनिर पसल अब हामीले माथिबाट ओह्लायो होइन, अब पस्ने नै भन्ने आएपछि फेरि त हात के जानु भनेर चाहिँ छिस्सा अब कोसेली त के हुनु, त्यही चिसो सिसो, चिसो र चाउचाउ मात्र बोकेर हिँडेको, खाली हात के जानु भनेर। सो हिजो नि फोन गरेर यतैबाट आउनु भन्दै थियो, अनि त्यही भएर यताबाट नजाऊँ त, आज बरु जाने फर्किने बेला छिरेर जाउँला भनेर छिस्सा आएको। सो अब मामाको घर चाहिँ कहाँ, ए, ससुराल चाहिँ, दाइको ससुराल चाहिँ कहाँ हो भने यहाँबाट यस्तो गरेर मुनितिर हो बाटो, उयो घरतिर देख्ने हो, यहाँबाट तलतिर हो। तैपनि अब साइलीले आइज भनेको आउला कि नआउला। मामा श्री त माथि पो भेटिदिएको अघि यहीँबाट थियो हो अरे। तर कहाँ? यहाँबाट होइन तल? कहाँबाट? खोइ बाटै त रहन्छ, बाटै रहन्छ भने। होइन भने बाटै रहन्छ, मान्छे हिँड्ने, मान्छे हिँड्ने बाटो रहन्छ। अनि मैले त देखेकै छैन, देखेकै छैन। होइन, हिँडेर आउन लागेको, बाटै देखेको छैन भने। के भयो बाबा? औ। ङाइ ग्यामनन चा ङोसेबा आरे गो। ङाइ ग्यामनन ङोसेबा आरे। मैले बाटै देखेको छैन भने। ग्यामनन चा ङोसेबा आरे ङामा। ग्यामनन चा ङोसेबा आरे भिबा। ग्याम ङोसेबा आरे भिबा। ल, तोर्नु खाऊ राम्रो। म्याले चुपुयो। पेबा माथि आएर जस्तो लाग्यो। झोला झाँट बोकेर हिँड्नु दुइटै। बाटै चिने छैन। उहाँ तलतिर लजाएर उल्का छ त। ल हेर, साली नानी गाह्रो छ। आऊ साली नानी, आऊ लिन आऊ। त्यतिको त गर्नै पर्यो, ठकिन्छु नि त म। लजाइ लजाइ आहा बिचरी साली। दाइको काम साइली साइली। बर्बाद छ। आउँछ, आउँछ। खोइ यो बाटै देख्दैन हामीले त अनि। तलको को, कुन चाहिँ साली है फेरि? कसको? कुन चाहिँ? कान्छी बहिनी? कान्छी त अनि उता पुगेको छ। सबैजना कोही त छैन।
हामी जान्ला।
कहाँबाट जानु?
यतैबाट जान्ला।
आज यतै बस्नु न।
हुँदैन।
भोलि जानु न।
मिल्दैन।
किन नि? भोलि जानु न।
हामी गइहाल्ने हो।
आउनु न तल।
सो गाइज, म चाहिँ दाइको ससुरालबाट पुरै फुलफिल्ली झ्यापझुप्प भएर अहिले चाहिँ अब त्यो बिच बाटोतिर लाम्लोमै बनाइन, झ्यापको तालमा अहिले अझै झ्याप्छु। बिच बाटोमा लाम्लुम केले बनाउनु भनेर चाहिँ सिधै अब चलिदिएर आइदियो। अहिले चाहिँ हाम्रो गाउँमा आइपुगिसक्यो। हेर्नु सक्नुहुनेछ तपाईँहरूले गाउँ। यो चाहिँ हाम्रो गाउँ हो। यो हाम्रो श्री सतलिङ्गेश्वर हायर सेकेन्डरी स्कुल थियो, अहिले माध्यमिक स्कुल बनिसक्यो। हाम्रो घर देख्न सक्नुहुनेछ तपाईँहरूले। कहाँ हो? ए झारी उ यहाँ माथि मेरो घर देख्न सक्नुहुन्छ। यो रोड यो बाटा छन्, यो हिल पोस्ट भयो, यो माथिको हिल पोस्ट भयो, यो माथि योभन्दा यतापट्टिको चाहिँ हाम्रो घर भयो। यो हाम्रो घर देख्न सक्नुहुन्छ र यो हाम्रो गाउँ, यो चाहिँ हाम्रो गाउँ देख्न सक्नुहुनेछ। सो म चाहिँ गाउँतिर आइपुगिसकेँ भन्नु पऱ्यो। सो मेरो भ्लग चाहिँ यहीँतिर इन्ड गर्नेछु। सो कस्तो लाग्यो तपाईँहरूलाई प्लिज कमेन्ट डाउन एन्ड नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भन्दै म अहिलेलाई बिदा हुन चाहेँ। सी you next भिडियोमा गाइज।